नमस्कार, म नारद भण्डारी सदा झैँ अध्यात्म सुमिरन कार्यक्रम लिएर उपस्थित भइसकेको छु। आज अलि पृथक रूपमा हामीले कार्यक्रम सञ्चालन गर्ने जमर्को लिएर आएका छौँ। एफएम मार्फतबाट हरेक दिन हजुरहरूले नियमित रूपमा अध्यात्म सुमिरन कार्यक्रम जो 6:30 देखि बिहान 6:30 देखि 7:30 बजेसम्म र बेलुका यसैको पुनः प्रसारण 7 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। र हामीले सो कार्यक्रम मार्फतबाट आध्यात्मिक चर्चा गर्ने गरिरहेका छौँ र आध्यात्मिक चर्चामा पनि विशेषतः शाक्त धारामा रहेर, कौलिक मार्गमा रहेर हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र यो कार्यक्रम सञ्चालन गरिरहँदाखेरि हामीले एफएम मार्फतबाट कार्यक्रम गरिरहेका छौँ र एउटा श्रृङ्खलाबद्ध रूपमा हामी अहिले पाशुपत दर्शनको बारेमा हामीले चर्चा गरिरहेका छौँ। र यो श्रृङ्खलाबद्ध रूपमा गइरहँदाखेरि आज हामी 13औं दिन, अर्थात् आज साउन शिवरात्रि पनि भनिन्छ यसलाई। सामान्यतया दुईटा शिवरात्रि पर्दछन्, एउटा महाशिवरात्रि पर्दछ जुन फाल्गुनमा पर्दछ भने अर्को साउनमा पर्ने पनि शिवरात्रि हुन्छ। यो कमैलाई मात्रै थाहा छ। हामी त्यो साउन शिवरात्रिको, श्रावण शिवरात्रिको अवसरमा हामीले एउटा बृहद पाशुपत दर्शनको विषयमा विहङ्गम चर्चा गरेका थियौँ एफएम मार्फतबाट। आज भने अलिकति पृथक रूपमा हामीले कार्यक्रम सञ्चालन गर्ने जमर्को गरिरहेका छौँ। हाम्रो अगाडि हुनुहुन्छ कपिलानी सिद्धनाथ परम्पराका सिद्धहस्त समादरणीय गुरु योगी पिताम्वरा हाम्रो सामु हुनुहुन्छ। म सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद नारद सर।
आज पाशुपत दर्शनको विषयमा चर्चा गर्ने एउटा सौभाग्य जुटेको छ। हुन त हामीले एउटा श्रृङ्खलाबद्ध रूपमा एफएम मार्फतबाट कार्यक्रम सञ्चालन गरिरहेका छौँ पाशुपत दर्शनको बारेमा। यो पाशुपत दर्शन भनेर जुन एउटा भनौँ न पूर्वीय एउटा आध्यात्मिक चिन्तन एउटा धारमा पाशुपत दर्शनको आफ्नै एउटा विशिष्टता, मौलिकता देखिन्छ। यसको बारेमा थोरै प्रकाश पारिदिनु न।
आहा, कस्तो राम्रो प्रश्न। यो शुभ दिनमा म हजुरले अघि नै भनिहाल्नुभयो कि यो साउनको शिवरात्रि सायद कमै मान्छेहरूलाई थाहा थियो नेपाली जनजीवनमा। म अझ एउटा कुरा थपेर भन्छु कि वास्तवमा हरेक कृष्ण पक्षका चतुर्दशीहरू, त्रयोदशीको रात्रि, चतुर्दशी, प्रदोष शिवरात्रि नै हो। तर के छ भन्दा सामान्यतया गृहस्थ धर्ममा बस्दा सबै वर्षभरिको 12वटै शिवरात्रि मान्न नसकिएर कुनै खास एउटा एउटा मात्रै मान्दै शिवप्रति चाहिँ भक्ति देखाउने गरिएको हो। तर जो उपासक छ शिवको, उसले वास्तवमा यो सबै चतुर्दशीलाई शिवरात्रि मान्दा पनि हुन्छ। त्यति पनि नभए पनि वर्षमा कमसेकम दुईवटा, यो आजको साउनको शिवरात्रि र जुन फाल्गुनमा पर्छ त्यसलाई चाहिँ महाशिवरात्रि भनेर दुईवटा मान्दा हुन्छ। र यो जुन श्रावणको शिवरात्रिको पक्षमा उजागर गर्दै यो नेपाली जनजीवनमा जुन किसिमको प्रचार प्रसार तपाईँले गर्नुभएको छ र म पनि सुन्दै आएको छु, यो पक्षभरि 13 14 दिन, आज 13औँ दिन कि 14 दिन यो भरि पाशुपत दर्शनको विहङ्गम तपाईँले चर्चा गर्नुभएको छ। यस्तो चर्चा जहाँसम्म मलाई लाग्छ नेपाली जनमानसमा पहिला कहिले पनि भएको थिएन। त्यसको लागि त म हजुरलाई पहिला साधुवाद टक्राउन चाहन्छु। जे गर्नुभएको छ बहुत राम्रो छ, गर्दै जानुहोस्। भगवान् पशुपतिनाथले अझ अझ उत्तरोत्तर गर्दै हजुरलाई चाहिँ प्रेरणा दिउन् र भगवान् पशुपतिनाथले त्यो तत्परता पनि दिनुहोला। र तपाईँ लगायत सम्पूर्ण श्रोतावृन्दहरू र दर्शकवृन्दहरू, किन आज त फेरि पोडकास्ट हुँदैछ, दर्शकवृन्दहरूको पनि कुरा आउँछ, श्रोता मात्रै होइन, उहाँहरू सबले चाहिँ यो चिज प्रभावित होस् भन्ने म चाहन्छु यसको लागि। र लगायत मलाई आज यो डाकेर यो बोल्ने जुन मौका दिनुभयो त्यसको लागि पनि हजुरलाई लगायत यो सुमिरन एफएम सबै सम्पूर्ण परिवारलाई म चाहिँ साधुवाद दिन चाहन्छु। अब यो शिवरात्रि, जो शिवको रात्रि, जो शैव मत शैव मान्यहरूको रात्रि, अब यसको कहिलेदेखि भयो भन्दा त मैले ठ्याक्कै भन्न सक्ने अवस्था छैन। किन भन्दा शिवमत त निकै अघिल्लो अगाडिको मत हो। यो प्राचीन भन्दा पनि अवाचीन अझ भनिहालेँ कि शिवबाट नै संसार सृष्टि भयो। पाशुपत मतले पनि त्यसै भन्छ। पाशुपत मतले के भन्छ, यो संसार भनेको सबै शिवको कार्य हो, शिवले बनाउनु भएको हो। र हामी शिवलाई सृष्टिकर्ता पनि मान्छौँ पाशुपत मतमा, चाहिँ संहारकर्ता पनि मान्छौँ, र यसलाई चाहिँ पालन गर्दा पनि मान्छौँ। सबै शिवमै इङ्गित छ भनेपछि यो संसारै जब शिवबाटै सुरु भयो भने यो कहिलेदेखि सुरु भयो त मैले भन्न सक्दिनँ, तर हामीले कहिलेदेखि जान्यौँ? हामी जस्तो जो एउटा मतलब पशु भन्छ, यसको पाशुपत दर्शनको मतलब हामीलाई पशु भनिन्छ, जो चाहिँ पशुपतिभन्दा अलग छ, उसलाई यो ज्ञान छैन कि वास्तवमा यो संसार शिवबाटै सृजित छ भनेर ज्ञान छैन। त्यस्ता मान्छेले थाहा पाउन थालेर मान्न थाल्यो कहिलेदेखि भन्ने कुरा चाहिँ अलिकति मेरो ज्ञानले खोजी गर्दै जाँदा यो पनि निकै पुरानो देख्छु। किन भन्दा पौराणिक सन्दर्भमा नै हेर्ने हो भनेदेखि अब कति जनमानसले बुझ्नु भएको छ छैन अथवा के गर्नुभएको छ, तर मैले आफ्नो एक किसिमको एउटा प्रेरणा, मैले प्रेरणा मेगत मेरो साधना गर्नु भेट्दा जो दक्ष प्रजापति र शिवको बिचमा एक खालको चाहिँ नि कन्फ्लिक्ट देखाएको छ, जहाँबाट अब महाविद्याहरू पनि प्रकट भएका पनि दिएको प्रसङ्ग आएको छन्। यो ठुलो घटना थियो, हरेक ठाउँमा आइ नै आइराखेको छ। यति बेला नै म चाहिँ वास्तवमा शैव मत र वैदिक मतमा केही विभेद हुन आएको देखेको छु। र दक्ष प्रजापति जो एकजना व्यक्तित्व हुनुहुन्छ, जसको त्यो घटनापछि वास्तवमा उहाँको हत्या हुन्छ अथवा उहाँको दर्दनाक किसिमको हुन्छ, उहाँ चाहिँ वैदिक धर्मको पक्षधर र शिव जो आफ्नो कुनै नाम ठाम ठेगाना केही थिएन, तर उहाँको अस्तित्व थियो र उहाँ चाहिँ शैव मतको एउटा पशुपति नै हुनुहुन्थ्यो र उहाँलाई चिन्न नसक्दा, उहाँलाई बुझ्न नसक्दा हुन गएको घटना हो। र यो प्राय हरेक पुराणमै उल्लेख छ, हरेक ठाउँमै उल्लेख छ, तन्त्र ग्रन्थमा हरेक ठाउँमा उल्लेख छ। यसरी चाहिँ वास्तवमा शैवमतको प्राचीनता शिवसँग चाहिँ सुरु हुन्छ र शिवसँग चाहिँ अन्त्य हुनुपर्ने, तर त्यो चाहिँ अन्त्य शिवसँग अन्त्य हुन्छ भन्ने हाम्रो कल्पना पनि छैन, अन्त्य हुँदैन, यो सदाकाल छ। फरक यति हो कि हामीले चाहिँ कहिले जान्यौँ, हाम्रो चेतनामा यो चिज कहिले आयो, यो सन्दर्भ हो। त्यो सन्दर्भलाई यही चेतना जगाउनलाई यस्तो शिवरात्रि हामी मान्दैछौँ र बिस्तारै बुझ्दै जाँदैछौँ। म यति भन्दैछु।
यो नकुलिस जो भगवान नकुलिस भनेर पाशुपत दर्शनको प्रणेताको रूपमा हामीले लिन्छौँ, उहाँले प्रतिपादन गर्नुभएको दर्शनको विषयमा चाहिँ हजुरहरूको भनौँ न विचार यसो भनिदिनु पाए सजिलो।
नकुलिस पनि भनिएको, लकुलिस पनि भनिएको, उहाँको नाममा केही चाहिँ शब्दगत भेद पनि छन्। त्यो उहाँलाई चाहिँ अब अहिलेको इतिहासकारहरूले चाहिँ नि यही गुजरातको कायावरण भन्ने क्षेत्रमा उहाँको प्रादुर्भाव भएको र त्यो अहिले तपाईँले इतिहासका पाना पल्टाउनु भयो भनेदेखि अथवा गुगलमा सर्च गर्नुभयो भने दोस्रो शताब्दीतिर आउनुभएको भनेर लेखेको छ। अब यसबारेमा त भन्छु, उहाँको पालामा आएपछि यो पाशुपत दर्शन अझ स्ट्रक्चर, अझ विधिपूर्वक, अझ यसलाई चाहिँ के भन्ने समुष्ट एकमुष्ट रूपमा बुझ्न सकिने चाहिँ बनाउनु भएको छ। उहाँले धेरै ठुलो रिफर्म गर्नुभएको र उहाँले त वास्तवमा शिवकै 28 अवतारमध्ये एउटा अवतार, 28औँ अवतार भनेर पनि मान्ने गरिरहेको छ। जबकि हुन त शिवले हाम्रो भगवान् विष्णु जस्तो अवतार लिने चलन छैन, सिधै जबकि विष्णु आउनुहुन्छ उहाँको 10 अवतारको 24 अवतारको यहाँ चर्चा चलेको छ हामी बिचमा, तर शिवको त्यस्तो अवतार भनेर आउनुहुँदैन। तर शिव चाहिँ कायावरण हुन्छ। कायावरण भनेको चाहिँ यदि पहिले कतै भइरहेको चाहिँ एउटा पशुपत चिजमा शिवको चेतना आएर ऊ पशुपति बनिदिन्छ। र वास्तवमा लकुलिसमा पनि हुनुगएको घटना त्यस्तै हो। लकुलिसको पनि अब मैले सन्दर्भ बुझ्दै जाँदा उहाँ चाहिँ बच्चैमा कति 2-3 वर्ष हुँदै नहुँदा उहाँको मृत्यु भएको थियो। मृत्यु भएर उहाँलाई चाहिँ अब त्यहाँ जलप्रवाह भनौँ न, नदीमा बगाइदिउँ भनेर एकचोटि बगाइसकेको थियो मृत बालकलाई। तर अलिकति बगाएर अलिक पर जान साथ उहाँमा शिवचेतना आएपछि फेरि उहाँ जिउँदो भएर कराउनु नि कराउनु गर्न थाल्नुभयो र उहाँको आमाले गएर हत्तपत्त छोपेर ल्याएर फेरि ओहो मेरो बच्चा भन्दै यो गर्न थाल्नुभयो। र उहाँले चाहिँ पछि के गर्नुभयो भन्दाखेरि यही अब पाशुपत दर्शनका यी सबै पक्षहरू लिँदै भन्दै सुनाउँदै जगाउँदै, र अझ त्यति बेला त जङ्गलै जङ्गलको ठाउँ थियो। त्यति बेला जङ्गलमा हिँड्दाखेरि उहाँले चाहिँ एउटा लट्ठी हातमा लिँदै, किन भन्दा त्यति बेला हिंस्रक जनावरदेखि लिएर सर्पहरूको भय हुन्थ्यो जङ्गलमा हिँड्दा, र उहाँले सधैँ एउटा लट्ठी हातमा लिइराख्ने, त्यो लट्ठीलाई चाहिँ लकुल भन्ने त्यहाँको भाषामा लकुल भन्ने, र त्यो लट्ठी समाइराख्ने मान्छे भनेर उहाँको नामै लकुलिस।
भाषा। हजुर
वास्तवमा लकुलिस चाहिँ यो एक किसिमको उहाँको निकनेम भनौँ अहिले हामीले त्यो यसरी चाहिँ, अथवा नकुलिस उहाँको नाम थियो, नकुलिस लकुलिस पनि भनेर भन्नुभयो।
हजुर हजुर
यो हिसाबले चाहिँ उहाँको कथा पाइन्छ। तर म के भन्छु भन्दाखेरि हो, पाशुपत दर्शनको अलिकति रिफर्मलाई के भनौँ, यो पाशुपत दर्शनको केही विकसित स्वरूप भगवान लकुलिशबाट प्राप्त भएको, त यसको अर्थ उहाँले नै प्रादुर्भाव गरेको छैन। पाशुपत दर्शन त स्वयं पशुपतिबाटै प्रादुर्भाव भएको छ।
यो पाशुपत दर्शन जस्तो आराध्य देव भगवान पशुपतिनाथ हाम्रै नेपाल पीठमै विराजमान हुनुहुन्छ। नेपाल भनौँ न मण्डल भनौँ तान्त्रिक दृष्टिकोणबाट हेर्दाखेरि पनि, तथापि पनि अहिले पाशुपत योगीहरू चाहिँ त्यति भेट्न असाध्यै गाह्रो भइरहेको स्थिति देख्छौँ। पशुपतिनाथ स्वयं भनौँ न यहाँ मात्रै नभएर भारतमै पनि हामीले हेऱ्यौँ भने त्यति पाशुपत योगीको बारेमा त्यति धेरै चर्चा हुँदैन, अथवा मैले व्यक्तिगत रूपमा पनि भेट्न चाहिँ भेटेको छैन। मैले एफएम मार्फतबाट त्यो कार्यक्रम चलाइरहँदाखेरि पनि यो उद्घोष गरेको थिएँ। हजुरको अनुभूतिमा कोही त्यस्तो खाले पाशुपत दर्शन नै अवलम्बन गरेर जाने योगीहरू केही भेटिएको अवस्था छ?
यसमा म भन्छु, अहिलेसम्मको मेरो अनुभवमा त शुद्ध के स्वयं पाशुपत योगी नै भन्ने त भेटेको छैन। तर यी अब सन्दर्भहरू, ऐतिहासिक सन्दर्भ हेर्दा लकुलिशका चारवटा शिष्यहरू हुनुहुन्थ्यो। कौशिक शिष्यले चाहिँ नि सेन्ट्रल इन्डिया अथवा चाहिँ इन्डियाको केन्द्रतिर पाशुपत दर्शन फैलाउनु भएको थियो भनेदेखि गर्गले चाहिँ नि पूर्वतिर जानुभएको थियो।
हजुर हजुर हजुर
मित्र भन्ने शिष्य चाहिँ उत्तर इन्डिया भन्छ, अब नेपालको प्रदेश हेर्नुहुन्छ इन्डिया हिन्दुस्तानले उत्तर इन्डियाको भागमा लिन्छ र सायद उहाँकै प्रतापले होला त्यो चाहिँ एक किसिमको चेतना काठमाडौँसम्म आएर नेपालमा भगवान् पशुपतिनाथको स्थापना त पहिले पनि भएको थियो, तर यहाँ चाहिँ केही ढङ्गले पाशुपत मत अझै जिउँदै भएर योगी चाहिँ वास्तवमा प्र्याक्टिस गर्ने योगी नभेटे पनि पाशुपत मतका केही चाहिँ पक्षहरू अझै हामीले राखेका छौँ।
हजुर नर्थ हजुर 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 हजुर
पशुपति भगवान् स्वयं भगवान् पशुपतिनाथको चाहिँ मन्दिर छ, यहाँ उहाँका चाहिँ पूजा छ, पूजा विधि छ, भला अलिक गोप्य होला, भट्टहरूलाई मात्रै थाहा होला र हामीले जनमानसलाई कम थाहा भएर केही पूजा विधिको अक्षुण्ण चाहिँ स्थिति छ र मन्दिरहरू छन्, सिम्बोलहरू छन्, मूर्तिहरू छन् र चाहिँ यता व्रतहरू छन्, विभिन्न व्रतहरू छन्। भला यसरी लकुलिश भगवान् लकुलिशले भन्नुभएकै जस्तो नभेटे पनि केही ढङ्गले वास्तवमा जोगाएर चाहिँ पाशुपत दर्शन चाहिँ राखिएको छ। तर पाशुपत योगी चाहिँ भेट्न मैले पनि भेट्न पाएको छैन। होला त्यो पशुपतिभित्र खोज्दै जाँदा कोही कोही पाशुपत योगी नै भेटेला, तर फेरि उहाँहरू एउटा चरित्र के हुन्छ भन्दाखेरि पाशुपत योगी नै भनेर उहाँहरू एक बासा एक्लै बस्दिने, समाजसँग चाहिँ नमिल्ने, बाहिर जाने, सकेसम्म आफ्नो परिचय नदेखाउने र सधैँ चाहिँ वास्तवमा यो हामी जस्तो जनमानस अथवा उसँग के भन्ने
हजुर हजुर सामाजिक हुन नचाहने भन्ने
सामाजिक हुन नचाहने, यो हुनुको कारणले सायद मलाई मेरो पनि भेट नभएको होला। त्यसकारण हुँदै हुनुहुन्न त म आफूले डिक्लेयर गरेर यसरी भन्न सक्दिनँ, तर भेटेको चाहिँ छैन।
धेरै
यसको अर्थ पाशुपत योगी नै नहुनु होला भने म भन्न, किनभने पशुपति मन्दिर छ, पशुपति चाहिँ संस्कृति छ, पशुपतिको संस्कारहरू अझै छन् यहाँ। यी संस्कारहरूको बिचमा कोही पाशुपत योगी पनि भेटिन सकिन्छ होला। त्यो चाहिँ हाम्रो खोजी गरौँ, मिल्छ भने भेटौँ।
त्यो विभिन्न भनौँ न अब अहिले विद्वानहरूको मत हेर्दाखेरि, उहाँहरूको लेख हेर्दाखेरि, हाम्रै अनुभूतिमा आउँदाखेरि पनि, हामीले खोज्दाखेरि पनि, अनुसन्धान गर्दाखेरि पनि अलिकति योगीहरू, पाशुपत योगीहरू नभेटिनु होइन। अब यो कुरालाई पुष्टि गर्ने विभिन्न आधारहरू पनि छन्। अलिकति ह्रास हुँदै गएको भने यो ह्रास हुने क्रम चाहिँ किन भयो होला पाशुपत योगीहरूको, अथवा पाशुपत जुन धर्म छ धेरैले पाशुपत धर्म भनेर पनि व्याख्या गरिएको देखिएको छ, अनि यो ह्रास हुनुको कारण चाहिँ के हुन सक्ला?
यसमा त अलिकति भनौँ के भन्दा समय सन्दर्भ नै परिवर्तन भइसक्यो। अब पाशुपत योगीहरू सधैँ भस्म दलिनु पर्ने, त्यसलाई जङ्गलकै काठ दाउरा नै बाल्नु पर्यो र अझ त्यसमध्ये यो कापालिक भन्ने एउटा पाशुपत ऊ त मसानमै बस्ने होइन, र आजकल अब मसानमा त्यसरी बस्न पनि विभेद गरिएको छ।
हजुर हजुर
मसानमा पनि धेरै रुल नियम लगाएको छ सरकारहरूको र यसरी साधना गर्न पनि अलिक क्लिष्ट साधना जस्तो देखिने, साधना गर्न पनि हाम्रो नियम कानुनले रोक्छन्। त्यो भन्नाले कति मान्छेहरू अथवा कति साधकहरू हतोत्साहित भएका छन्। त्यस लगायत फेरि अर्को कुरा के भने यो धेरै प्रचारमुखी छैनन् पाशुपत योगीहरू, प्रचार गर्नै हुन्न भन्ने छ। अरू सकेसम्म त अरू मान्छे बोल्दै नबोल्ने, एक भाषा एकै ठाउँमा बस्नु, होइन, एउटै लुगा लगाएर बस्नु, यी सब यस्ता कारणले गर्दाखेरि जुन अहिले जुन एउटा पब्लिसिटीको युग छ, पब्लिसिटीमा चाहिँ पाशुपत दर्शनका केही सन्दर्भहरू ठ्याक्कै मिल्न नजानुको कारणले पाशुपत दर्शनहरू लोप भएका होलान्। र एक दुईवटा कुरा जस्तो यसको नारीसँग चाहिँ यो नारीसँग नबोल्नु, बोलेपछि पनि चाहिँ फेरि भस्म चाहिँ स्नान गर्नु भन्ने यसका यस्ता दुई चारवटा नियमहरू चाहिँ अहिले अब अहिलेको हाम्रो बदलिँदो सन्दर्भमा असामाजिक र नारी विरोधी पनि भन्ने कतिले पनि भन्लान्।
हजुर हजुर हजुर
यस्ता यस्ता केही यसका नियमहरू अहिलेको जनजीवनसँग नमिल्नको कारणले पनि वास्तवमा यो त्यति प्रचार हुँदै यसको चाहिँ विकास नभएको हुन सक्ला।
हजुर हजुर हजुर
तर यसको अर्थ पाशुपत दर्शन अस्तित्व नै छैन भन्ने छैन, किनभने अस्तित्व यहीँ नेपालमै छ, देखिहाल्नुभयो काठमाडौँमा भगवान् पशुपतिनाथ ज्वलन्त अस्तित्व हुनुहुन्छ।
हजुर हजुर
सायद पाशुपत दर्शनको सबै चिज नभए पनि तपाईँ मन्दिरमा जानुहोस्, त्यो एउटा अनुभव त तपाईँले भेट्नुहुन्छ। हरेक भक्तले जो पशुपतिनाथको दर्शन गर्न जान्छ उसले पाशुपतको केही न केही अंश त बोकेरै आउँछ।
यो त हामी अब सौभाग्य नै मान्छौँ, किनभने आराध्य देव पशुपतिनाथ हाम्रै भनौँ न नेपाल पीठमा चाहिँ हाम्रो सान्निध्यमै अथवा उहाँको सान्निध्यमा भनौँ, हाम्रो सान्निध्यभन्दा पनि उहाँको सान्निध्यमा हाम्रो जन्म भएको छ र त्यो कृपा भनौँ न नेपाल मण्डलले प्राप्त गरेको छ, यो नेपाल देशले प्राप्त गरेको छ। अब पाशुपत भनौँ न भगवान् पशुपति हुनुहुन्छ होइन, यति 12 ज्योतिर्लिङ्ग मध्येको भनौँ न केदारको चाहिँ शिरको रूपमा पनि लिएको देखिन्छ पशुपतिनाथलाई। फेरि शिवको पनि विभिन्न कसैले शैव रूपमा उपासना भइरहेको पनि देखिन्छ, उमा महेश्वर विभिन्न नामादिले पनि पूजा अर्चना भइरहेको देखिन्छ। पाशुपत अथवा पशुपति भन्ने शब्द र पशुपतिसँग अन्तर्निहित रहने भनौँ न शिवको त्यो स्वरूप चाहिँ पशुपति स्वरूप चाहिँ को आफ्नै एउटा वैशिष्ट्यता पनि त होला नि त। जस्तो अब उमा महेश्वर भनेर पनि गरिएको छ होइन, कतैतिर चाहिँ नि शिव मात्रै भनेर पनि गरिएको छ, भगवान् शिव भनेर गरिएको छ।
बिल्कुल।
विभिन्न नामान्तरमा यसरी पशुपतिकै स्वरूपमा जुन पाँचवटा मुख भएको होइन भनेरै यसरी शिवलाई त्यो रूपमा उपासना हुने अथवा त्यो वैशिष्ट्यता हुनेका कारण चाहिँ के हुन सक्ला?
अब पशुपति हो नि त तपाईँको पुरानो त्यो एफएमको कार्यक्रम पनि धेरै चोटि आइसक्यो। यो कार्यकारण योग विधि सिद्धान्त के हो, दुखान्त कार्यकारण यो यसलाई नै इङ्गित गर्दै पश्चिम आम्नाय, उत्तर आम्नाय, दक्षिण आम्नाय, पूर्व आम्नाय र ऊर्ध्व आम्नाय, यो पाँच मुखको शिव, पञ्चमुख शिवकै यो पाशुपत मतमै छ।
हजुर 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 हजुर
यो मतकै अभिमत हो कि शिवको पाँचवटा मुख हुन्छ, छन त अझ छैटौँ पनि छ, त्यसलाई अलिक लुप्त राखिएको छ। यो पाशुपत मतकै आधारमा यो पाँचवटा मुखको प्रश्न हो, किन पाँचवटा मुख पनि पाँचवटा फङ्सन हो।
हजुर हजुर
शिवले पाँचवटा एक किसिमको क्यारेक्टर छ। शिवको तपाईँ सम्मुख जान साथै त जो हामी चाहिँ पशु छौँ, पशुहरूले आफूलाई ट्रान्सफर्म गर्ने या आफूलाई रूपान्तरण गर्ने क्रममा पाँचवटा तह भएर गुज्रिनुपर्छ भन्ने कुरा जनाउनको लागि शिवकै पाँचवटा मुख राखेको त्यो वास्तवमा पशुपत दर्शनकै आधारमा छ।
हजुर हजुर
र हाम्रो पशुपतिमा पनि अहिले तपाईँले लिङ्ग हेर्नुभयो भने पाँच मुखै लिङ्ग छ।
हजुर
भला हाम्रो ऊर्ध्व आम्नायको चाहिँ मूर्ति त्यति छैन, त्यो अव्यक्त छ, अदृश्य छ, तर चार मुख त चाहिँ हाम्रो नाङ्गो आँखाले पनि देख्न सकिन्छ।
हजुर देख्न सकिन्छ। हजुर हजुर
त्यो चार मुखका चारवटा भट्ट पनि छन्, अलग अलग भट्ट राखिएको छ होइन।
हजुर हजुर हजुर
यो पनि यो चिज यो इङ्गित गराउन देखेको हो कि वास्तवमा पाशुपत मतको यी सबै पक्षहरू छन्।
हजुर हजुर हजुर
यो अलग अलग भट्ट किन चाहियो भन्दा त्यसको आफ्नो आफ्नो विशेषता छ। जो भक्त, जो भनौँ जो उपासक पश्चिम आम्नायमा छ, ऊ पश्चिमतिरको चाहिँ भट्टद्वारा अथवा उसको पूजा, उसको पूजन कार्यबाट त्यो प्रभाव पाउँछ भनेदेखि जो उत्तर आम्नायतिर छ उसले उत्तरको पाउँछ। यो हिसाबले यी सबै प्रावधान छन् हामी कहाँ सांस्कृतिक रूपमा।
हजुर
तर अब कसैलाई अब नाप्नु होला, आजकल हामी जहाँ मेरो हाइट कति नाप्ने चलन छ, मेरो वेट कति नाप्ने मेसिन छन्।
हजुर हजुर हजुर
यस्तै गरी तपाईँ पासपोर्ट मतमा तपाईँ कुन ठाउँमा हुनुहुन्छ, तपाईँ कोअर्डिनेट के हो, तपाईँ लोकेसन के हो थाहा पाउने जो हजुरको एउटा प्रश्नको एउटा इङ्गित छ, त्यस्तो चाहिँ ठ्याक्क भेट्न सकेका छैन।
हजुर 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 हजुर
त्यो चाहिँ भक्त आफैले स्वयं अनुभव गर्ने कुरा हो।
हजुर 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 हजुर। पाशुपत दर्शनकै विषयमा अलिकति म फेरि केन्द्रित हुन चाहेँ। जुन पाशुपत दर्शनले दुखान्तको रूपमा जुन मोक्षलाई समानान्तर रूपमा लिएको छ र यो भित्र रहेको जुन भनौँ न एक हिसाबले अब अहिलेको दृष्टिकोणबाट हामीले हेरिरहँदाखेरि द्वैत र अद्वैत भनेर जुन एउटा फिलोसोफिकल प्याराडाइम भनौँ न, यसलाई जुन प्रकारको डिस्कोर्स चलिरहेको छ, जुन एउटा सबल पक्ष पनि मान्दछु म व्यक्तिगत रूपमा पनि अध्ययनको हिसाबले हेर्दाखेरि पनि यो अद्वैत भन्दा पनि द्वैतलाई अलिक बढी यसले चाहिँ प्रोत्साहन गरेको जस्तो पनि देखिन्छ। यो दुखान्तलाई मोक्षसँग समानान्तर हुनुमा फेरि कतै अलिकति मतान्तर पनि देखिन्छ, किन दुखान्त मोक्ष हुन सक्दैन भन्ने पनि एउटा जसो भनौँ अद्वैतवादीहरूले त्यो विषयको चर्चा गरेको पनि देखिन्छ। यो विषयमा अलिकति थोरै प्रकाश पारिदिनु न।
अब हाम्रो सालोक्य, सामिप्य, सायुज्य यी विभिन्न मुक्तिका प्रकार छन्।
हजुर हजुर
त्यसैमा वास्तवमा जो हजुरले भन्नुभयो जो अद्वैतवादीहरू, विशेष त हुन त अद्वैत सिद्धान्त हाम्रो वैदिक परम्परामा निकै अगाडिदेखि नै छ। अत्रि, वशिष्ठ उहाँ ऋषिहरूले नै अद्वैत मतको चाहिँ प्रादुर्भाव गर्नु, पछि आएर वेदव्यासले चाहिँ त्यहाँ पनि त्यसको निकै उयो गर्नुभएको छ। त्यही पनि बिचमा लोप भएको थियो र पछि शङ्कराचार्यको मत आएपछि अद्वैत जो यो सिद्धान्त धेरै धेरै प्रचार प्रसारमा आएको हो। उसले चाहिँ वास्तवमा सायुज्य मुक्ति भयो भने अद्वैत हुन्छ भन्ने खालको गरेको छ भने, जस्तो पाशुपत मतले चाहिँ सायुज्य नभने सालोक्य होइन सामिप्य मुक्तिसम्म कुरा गरेको छ। अब यसलाई तपाईँले द्वैतै पनि कसरी भन्छ, द्वैत भन्नेहरू भएन, तर म चाहिँ के भन्छु भन्दाखेरि द्वैत भन्दै गर्दा पनि जो यो वैष्णव सम्प्रदाय एकजना आचार्य माधवले एउटा द्वैत सिद्धान्त निकाल्नु भएको छ र उहाँको सिद्धान्तमा हेर्ने हो भने चाहिँ के छ भन्दाखेरि भगवान् नारायणसँग उहाँको कहिल्यै पनि नजिकै हुन सक्दैन भन्ने खालको मत छ।
हजुर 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 हजुर
त्यस्तो खालको द्वैत चाहिँ होइन यो।
हजुर हजुर ए
यसलाई तपाईँले द्वैतै हेर्दाखेरि तपाईँको सायुज्य नभए पनि सामिप्य चाहिँ मुक्ति यो दुखान्तमा भेटिने कुरा पाशुपत दर्शनको भनाइ त्यसो भयो। तर सन्दर्भ के छ भन्दाखेरि भाषागत कुरा गर्दा पाशुपत मत निकै प्राचीन भएको र अब त्यति बेला यी भाषाहरू पनि यति धेरै विकास नभइसकेका र यो जुन मैले भनिहालेँ हजुरलाई यो चाहिँ अद्वैत भन्ने शब्द आफै पनि निकै नयाँ हो, त्यो पाशुपत मतभन्दा निकै पछाडि हो। र यो अद्वैत भन्नेलाई अझ म यसलाई अङ्ग्रेजीमा एउटा शब्द रेट्रोनेम भन्छु कि वास्तवमा अहिले आएर अद्वैतको चस्माले पाशुपत मतलाई हेर्नु भने यसलाई रेट्रोनेम गर्नुपर्ने हुन्छ, किनभने पाशुपत मतमै यो शब्द नहोला, तर हाम्रो अनुभवमा चाहिँ वास्तवमा यो अद्वैत नै हो।
हजुर हजुर हजुर
यो अद्वैत त्यो चाहिँ माधवाचार्यको जस्तो द्वैतको सिद्धान्त चाहिँ अवश्य होइन भनेर म चाहिँ यो भन्न चाहन्छु।
हजुर हजुर ए हजुर
कहीँ न कहीँ अद्वैतको क्यारेक्टर यसमा छ, तर सायुज्यता चाहिँ कुरा गरेको छैन, होइन, सामिप्यता, सालोक्यता, होइन, यस्तो कुरा चाहिँ यो पाशुपत मतमा भेटिन्छ।
हजुर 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 हजुर। भगवान् पशुपतिनाथको बारेमा चर्चा गरिरहँदाखेरि अब मैले बारम्बार यहाँ भनि पनि रहेको छु, हजुरले पनि त्यो कुरालाई इङ्गित गरिरहनु भएको छ। हामी पशुपतिनाथको सान्निध्यमा छौँ र 12 ज्योतिर्लिङ्गमध्ये केदारनाथको चाहिँ शिरको रूपमा पनि पशुपतिनाथलाई लिएको छ र पशुपतिनाथको मन्दिर भनौँ न विभिन्न प्रकारका श्रीविग्रहात्मक मन्दिरहरू, पञ्चमुख भएको मन्दिरहरू धेरै ठाउँमा पनि देखिएको छ। अब ज्योतिर्लिङ्गको हिसाबले हेर्दाखेरि त पशुपतिनाथ एउटै मात्रै देखिनुहुनुभयो, तर अब तथापि पनि फेरि धेरै मन्दिरहरू भएको देखिन्छ। यो चाहिँ यो विविधता किन होला? अनि विभिन्न ठाउँमा मन्दिर भइरहँदाखेरि हुन त अब राखिन्छ नै सायद त्यो, तर अब पशुपतिनाथ भन्ने बित्तिकै त केदारनाथको शिर मात्रैको रूपमा पनि त लिनुपर्ने हो नि, होइन र?
यसमा मेरो अलिकति फरक मत राख्छु। पशुपतिनाथ कहिलेदेखि हुनुहुन्थ्यो भन्दाखेरि हामीले वास्तवमा पशुपतिनाथ सम्बन्धी एउटा अस्त्रको नाम छ, पाशुपतास्त्र भन्ने छ, त्यसको ओरिजिन हेर्नुपर्छ।
हजुर
र तपाईँ पाशुपतास्त्र भन्ने चिज तपाईँ महाभारतमा पनि पाउनुहुन्छ, अर्जुनले पनि पाशुपतास्त्र प्राप्त गरेको उल्लेखहरू छ। भनेपछि मैले देख्दा वास्तवमा पशुपति मत अर्जुनभन्दा पहिले नै हुनु पऱ्यो, किनभने अर्जुनले पाशुपतिको उपासना गरेर त्यो अस्त्र पाएको कुरा छ।
हजुर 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 पायो हजुर हजुर हजुर
हजुरले जो केदारनाथको शिर भन्नुभयो, यो म जन्मासले पनि यो एक किसिमको लहर भन्छु, यसमा पनि म अर्को मत के भन्छु, त्यो केदारनाथको शिर कहिलेदेखि सुरु भन्दाखेरि ती पाण्डवहरूले जब कुरुक्षेत्रको युद्ध जिते अनि उनीहरूको उत्तरार्धमा चाहिँ युद्ध जितिसकेपछि उनीहरूले लाग्यो हामीले नरसंहार निकै गऱ्यौँ भनेपछि उनीहरू आएर चाहिँ हामीले शैव मतका जो थिए होइन, गान्धारी जो शैव मत थिइन्, शिवको चाहिँ शिव रिसाउनु भएको छ किन धेरै शैव मतका उसलाई हामीले अन्यायपूर्वक मार्यौँ गऱ्यौँ भनेर शिवसँग माफ माग्नु पऱ्यो भन्दै उनीहरू उत्तरतिर, अब उत्तर भनाइको हाम्रो यो के अरे नेपाल महात्म्यको अनुसार त वास्तवमा हाम्रो डोटीको खप्तर प्रदेश आइपुग्दाखेरि वास्तवमा भगवान् शिव पनि अथवा पशुपति पनि यिनीहरूलाई म दर्शन दिन्न भन्दै चाहिँ लुक्दै लुक्दै हिँड्नु भएको थियो र त्यहाँ खप्तड क्षेत्रमा एउटा ठुलो भैँसीहरूको झुन्ड थियो।
हजुर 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 हजुर
त्यो झुन्डमा आफू पनि भैँसीकै स्वरूपमा लुकिदिनु भयो र पाण्डवहरूले भेट्न पाएनन्। नपाएपछि पाण्डवहरू पनि अलिकति चाहिँ ध्यान तपस्याले के युक्त भयो भने उनीहरूले तपस्या गरेर हेर्दा भगवान् पशुपति शिवको रूपमा हुनुहुन्छ भनेर थाहा पाएर त्यो जुन खास खास भैँसीलाई उनीहरूले भेट्न खोज्दाखेरि र तैपनि चाहिँ भैँसी भाग्न खोज्नेको कथा छ।
हजुर। हजुर।
त्यो कथामा चाहिँ वास्तवमा अनि पाण्डवहरूले गएर भैँसीलाई भाग्न नदिनलाई कसैले खुट्टामा कसैले टाउकोमा समात्न खोज्दाखेरि तैपनि टाउको भुइँमा धसाएर अलप हुन लाग्नुभएको बेला हत्तपत्त पछाडिबाट खुट्टाहरू तान्दाखेरि टाउको छुट्टियो भन्ने कथा छ।
हजुर।
त्यो टाउको छुट्टिएपछि अनि पाण्डवहरूले फेरि विलाप गर्न थाले, हामीले झन् ठुलो अपराध गऱ्यौँ भन्दा त्यति बेला शिवले चाहिँ वास्तवमा उहाँहरूलाई फेरि दिएर ल तिमीहरूले अपराध गरेको छैनौ, यसो गर्नु, यो मेरो टाउको जो तिमीहरूले यो तिमीहरूले भेट्दैनौ, यो चाहिँ नेपाल खण्डमा छ भनेर बताएको र चाहिँ मेरो यो तिमीहरूको हातमा भएको जो शरीर छ यो चाहिँ ल्याएर केदारमा ल्याएर त्यहाँ चाहिँ केदारेश्वर स्थापना गर्नु भन्ने युक्ति दिएको हुनाले उनीहरूले पाण्डव ल्याएर केदारमा केदारेश्वर गरे भन्ने कुरा छ। अब यो त्यस कारण यो पाण्डवको कथा त पशुपतिनाथमा धेरै पछि, पशुपतिनाथ अस्तित्व आइसक्यो धेरै पछि सुरु भएको छ।
हजुर।
जबकि हाम्रो पशुपतिनाथ जो पञ्च लिङ्गको शिव हुनुहुन्छ, पाँच मुखको शिव, उहाँ त निकै पुरानो हो।
हजुर।
पछि अब कथात्मक रूपमा एउटा कथा यसरी नै जोडियो र यहाँ म के देख्छु भन्दाखेरि हाम्रो 64 लिङ्गको धारणा थियो, त्यसैमध्ये यो वीरशैव मतका केही अनुयायीहरू झन्डै 11औँ 12औँ शताब्दीतिर आएर भक्तपुरमा बसेका छन्।
हजुर। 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 हजुर।
उनीहरू जङ्गम भन्छन्, जङ्गम मठ भन्ने त्यहाँ भक्तपुरमा अद्यपि छँदैछ।
हजुर।
र भक्तपुरका अब ती जङ्गमहरूको भक्तपुरका त्यति बेला मल्लकालीन युगमा भक्तपुरमा छुट्टै मल्ल राजा हुन्थे। ती मल्ल राजाहरूलाई प्रभाव पारेर त्यहाँको एउटा विमल तीर्थ भन्ने जो अहिले डोलेश्वर जो तपाईँले भन्नुहुन्छ, डोलेश्वर भन्नुभयो, विमल तीर्थमा चाहिँ अब झनै झनै त्यो भैँसीकै चाहिँ शिर जस्तो खालको चाहिँ एउटा मूर्ति स्थापना पहिल्यै गरेको थियो, भनौँ न 11औँ 12औँ शताब्दीमा गरेको र अहिले आएर हालसाल आएर चाहिँ यसलाई चाहिँ केदारनाथको शिर हो भनेर बताउन खोजेको देखियो।
हजुर।
अब केदारनाथको शिर त होला केही छैन, तर शैवको शिर जो छ नि त्यो चाहिँ पशुपतिनाथ हो। किन पशुपतिनाथ शिर हुन्छ पाँचवटा शिर छ जो पाशुपतास्त्रका चाहिँ
पञ्च। हजुर। हजुर।
मालिक हुन्, ती पशुपतिनाथको शिरलाई चाहिँ वास्तवमा त्यो डोलेश्वरमा भएको शिरसँग दाँज्नु नै म त्यति उपयुक्त देख्दिनँ।
हजुर। हजुर।
त्यो केही एक किसिमको हिस्टोरिकल बाइपास हो, इभेन्टहरूको बाइपास हो यो।
यो हजुर। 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 हजुर।
र पशुपतिनाथ त त्यो देवपतन हो। पशुपतिनाथमा के भन्छ, त्यो पशुपतिनाथको छेउछाउमा त कुनै देवता नै पुग्नु छैन, देवता नै पतन हुन्छन्। त्यो हिसाबले त्यो ठाउँको नाम नै देवपतन हो।
देवपतन। हजुर।
त्यो ठाउँमा विराजन भएको पशुपतिनाथसँग अब डोलेश्वर हुन त उहाँकै एउटा स्वरूप हो, होइन, 64 ज्योतिर्लिङ्गमा स्वरूप हो।
हजुर।
त्यसमा अहिले चाहिँ दाँच्दै एक खालको भ्रमको खेती चाहिँ भइरहेको छ। त्यो पनि स्पेसली यो अहिले तपाईँको टिभीको जमानामा, यो जुन मास मिडियाको जमानामा चाहिँ मास मिडियामा अब सत्य नभनिकन अर्धसत्य र केही चाहिँ भ्रामक कुराहरूलाई जनमानसमा उ गर्न खोजेको छ।
हजुर। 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 पशुपतिनाथसँगको एउटा जुन ऐतिहासिक जुन महत्त्व छ त्यसलाई अलिकति छायामा पार्ने काम चाहिँ अलिकति भएको त्यो देखिन्छ।
छाया छाया पार्ने।
देखिन चाहिँ पाशुपत योगीहरू भनौँ न ह्रास हुनेको कारण त हामीले अघि चर्चा गऱ्यौँ नै। यो भनौँ न अब पाशुपत योगीहरू फेरि पुनरुत्थान हुने केही सम्भावना छ?
अब पाशुपत योगीको पुनरुत्थान गर्न पाशुपत योगी नै सुरु गर्नुपर्छ। अब नेपालमा हामी कहाँ पशुपति भएपछि पुनरुत्थानको सोच त हामीले राख्नु आवश्यक पर्छ। अब त्यसको लागि अब नहुन सक्ला पनि भन्दिनँ म, तर त्यति सजिलो चाहिँ छैन। पाशुपत योगीको यी सबै नियमहरू पालना गर्दै पाशुपत योग सुरु गर्ने भने अहिलेको समाज जो हाम्रो सामाजिक अवधारणा जुन गएको छ त्योभन्दा बिल्कुल विपरीत र भिन्न भएर गर्नुपर्छ। हुन त तपाईँले भनिहाल्नु यसमा हुन्छ दुईवटा सम्प्रदाय पनि निस्केको छ पाशुपतका, जो कापालिक सम्प्रदाय भन्ने छ, एउटा कालामुख सम्प्रदाय भन्ने छ। वास्तवमा यो अभ्यन्तरमा पाशुपत मतकै चाहिँ हाँगाहरू हुन् भन्ने चाहिँ हाम्रो चलन छ। वास्तवमा उनीहरूको धारणा निकै पुरानो हुन् कापालिक कालामुख पनि। अब कापालिक त भेटिन्छ आजकल पनि, कालामुख अलिक कम भेटिन्छन्।
हजुर। हजुर।
कालामुख चाहिँ वास्तवमा यो हिन्दुस्तानतिर, हिन्दुस्तान पनि दक्षिण भारततिर अलिक बढी प्रसारण थिए।
हजुर हजुर
कापालिकहरू चाहिँ अन्य ठाउँमा र विशेष उत्तर भारत नेपालमै हुनु कापालिकहरू धेरै थिएन। अब यिनीहरू त अझै छन्। अब तिनीहरू हुँदाखेरि पाशुपत मत अक्षुण्ण रहेको मान्ने नमान्ने कि हजुरले अब लकुलिसले बताएकै जस्तो योगी खोजेर त्यसलाई पाशुपत योगी भन्ने होइन, यस्ता दुविधाहरू चाहिँ छन्।
हजुर हजुर हजुर
र अब यो पाशुपत मत नै नभएको होइन, पाशुपत त अझै हामी मान्दैछौँ। किनभने अब हुन त अहिले नेपालमा राज संस्था छैन, 2063 अगाडि राज संस्था हुँदा पनि पटक पटक मैले पनि सुनेको छु, इभन राजाले पनि जहिले पनि भगवान् पशुपतिनाथले हाम्रो कल्याण गरून् भन्ने सुनिएको छ।
हो हो हो
अब यस्तो भन्दै हिँड्ने राजालाई पाशुपत मतको भन्ने नभन्ने होइन।
हजुर हजुर
र अब फेरि के छ भन्दाखेरि यो काठमाडौँ उपत्यकामै पनि मैले देखेको छु जनमानसमा के चलन छ त भन्दा कोही काठमाडौँ बाहिरको तीर्थ गर्न गएछ भनेदेखि ऊ चाहिँ वास्तवमा एकचोटि पशुपति गएर दर्शन गरेर नआइकन पूर्ण हुँदैन भनेर यसरी पशुपतिलाई राष्ट्रदेवको रूपमा प्रधानता दिएको छ।
हजुर हजुर गर्नै पर्ने हजुर
यसलाई तपाईँले के भन्ने, केही छिटपुटमा पाशुपत मात्र पाशुपत अनुयायी हामी सबै हौँ, तर जुन यो भगवान् लकुशले भनेको जस्तै एकदम क्लिष्ट रूपमा पाशुपतको अनुयायी चाहिँ बन्न सकिरहेको छैन। यसको पनि कोसिस गर्नुपर्छ भन्नेमा छु म।
हजुर। अस्ति हामीले एउटा श्रृङ्खलाबद्ध चर्चा पनि गऱ्यौँ एफएममा। हाम्रो विद्वान अत्यन्तै म त मूर्धन्य विद्वान नै भन्छु, एकदम विशिष्ट, उहाँको अनुपम दिइन्छ नेपाली साहित्यमा, विशेष गरी नेपालको साहित्य यो संस्कृति इतिहासको विषयमा, डाक्टर जगदीश चन्द्र रेग्मीज्यू।
इतिहासमा।
उहाँको त्यहाँ श्रृङ्खलाबद्ध उहाँले लेख्नुभएको एउटा अग्रलेख थियो, त्यो अग्रलेख मैले पाएको थिएँ, त्यो रेडियो मार्फतबाट मैले प्रसारण गर्ने भनौँ न एउटा अवसर सौभाग्य पाएँ। त्यहाँ केही कुराहरू चाहिँ भनौँ न अभ्युदय, नेपालमा पाशुपत दर्शनको अभ्युदय चाहिँ धेरै पछि भएको होइन, जुन इतिहासक्रमबाट हामीले महाभारत भनिरहेका छौँ, पुराना ऋषिहरू भनिरहेका छौँ, तर कालखण्डको हिसाबले हेर्दाखेरि चाहिँ धेरै पछि नै पाशुपत यहाँ आएको जस्तो देखिन्छ उहाँको हिसाबले। र फेरि शङ्कराचार्य नेपाल भ्रमणमा आउँदाखेरि जुन परम्परा चलिरहेको थियो त्यसलाई फेरि अलिकति अर्कै तरिकाले लानुभएको भन्ने पनि कुरा आइरहेको छ। यो विषयमा चाहिँ कस्तो कि यो हजुरको विषयबाट हेरिरहँदाखेरि त्यो त फेरि एकदम ऐतिहासिक जस्तो देखिन्छ, त्यो कालखण्डभन्दा पनि अगाडि आएको जस्तो देखिन्छ। यो विषयमा थोरै प्रकाश पारिदिनु न।
धन्यवाद हजुरलाई यो प्रश्नको लागि पनि। वास्तवमा म यो के भन्छु, एउटा उपासकको आँखाले हेर्नु, एउटा प्राज्ञिक आँखाले हेर्नु अलिकति फरक भइरहेको छ। यो वास्तवमा हामी सामान्य जनतालाई कहिलेकाहीँ यसले भ्रम पनि सिर्जना हुन्छ। यो प्राज्ञिकता जो अब इतिहास, उहाँ त डाक्टर जगत म पनि सम्मान गर्छु उहाँको, अवश्य पनि नेपालको ऐतिहासिक कति पक्षहरू उहाँ लेख्नु भएको छ। तर उहाँहरूको समस्या के हो भन्दाखेरि उहाँहरूले लिखित चिजलाई मात्रै प्रमाण मान्नुपर्ने हुन्छ। किन भन्दा एक खालको चाहिँ मतलब अब मेथड भनौँ, एक खालको साइन्टिफिक मेथड जे भनौँ, अहिले जो चलिरहेको छ यो विश्वविद्यालयहरूले, जो पश्चिमबाट सुरु भएका विश्वविद्यालयहरू, उहाँहरूले लिखितलाई मात्रै प्रमाण मान्ने र लिखितभन्दा बाहेक अरूलाई प्रमाण नमान्ने समस्या छ। र अब उहाँले लेखेको लेख लिखितभन्दा बाहेक अहिले मैले भनेको पौराणिक तथ्यलाई उहाँले त्यहाँ लेख्न सक्नुहुन्न। के भन्दा यदि उहाँले आफ्नो लेखमा यो कुरा लेख्ने हो भने, पुराणमा उल्लेख भएको कुरा लेख्नु भने सायद उहाँको पश्चिममा चाहिँ जो काउन्टर पार्टहरूले यसलाई चाहिँ अमान्य पनि बनाइदिन सक्थे। त्यो डरले पनि उहाँले वास्तवमा पश्चिममा फ्रेमवर्कमा मिल्ने जसरी यहाँ पाएका लिखित तथ्यपरक कुरा आफ्नै लेखेर उहाँले आफ्नो आर्टिकललाई बनाउनु भयो, त्यो पनि वास्तवमा सराहनीय कुरा नै, म यसलाई पनि गलत भनिनँ। तर हामी उपासकहरूले त्यति मात्रै बुझ्दैनौँ। हामी उपासकले के बुझ्छौँ भन्दाखेरि हामीलाई लिखित मात्रै होइन, हामीलाई त गुरु वाक्य शब्द प्रमाण हो हामीले खोज्छौँ। हामी त उपासक गुरु होइन, गुरु ग्रन्थ भने वास्तवमा मलाई यो लाग्छ यो हाम्रो सिखहरूले गुरु ग्रन्थ हेर्नुहोस्, उहाँले गुरुको बोलीलाई प्रमाण मान्छौँ हामी।
हजुर हजुर हजुर
यी शब्द प्रमाण खोज्दै हिँड्दा यी शब्द प्रमाण त पुराणमा भेटिन्छन्। र अब अर्को के छ भन्दाखेरि यो साइन्टिफिक मेथड जो चाहिँ मतलब पश्चिमबाट आएको भन्दा चाहिँ उनीहरूले यो अहिले जुन डेटिङ भन्छौँ नि त्यो सिस्टम राखेर उनीहरूले डेट अनुसार क्रोनोलोजिकल्ली इभेन्टहरू राख्दा सजिलो हुने हिसाबले त्यसरी लेख्न थालेका छन्।
हजुर हजुर
तर हाम्रो पौराणिक काल अथवा वैदिक कालहरूमा चाहिँ यस्ता डेटिङ सिस्टम हामी राख्छौँ, हामी अनुभवजन्य राख्छौँ। पशुपतिको डेट भनेको 5वटा डेट हो, एउटा कार्य, अर्को कारण, अर्को योग, यो विधि, यो सिद्धान्त, 5वटा स्टेज छ, अरू छैन। त्यो अनुसार उपासकले आफूले नाप्छ अब कुन ठाउँमा छु। तर अब उनीहरूले के गर्छ, यो सन् चाहिँ के 300मा आयो कि 500मा आयो कि 700मा आयो कि, यस्तो हेर्दै अरूले बुझाउनु पर्ने यो अप्ठ्यारोले गर्दाखेरि उहाँको लेखमा यस्ताहरू परेका हुन्। तर उहाँको लेखलाई चाहिँ टोटली नकार्नु होइन, त्यतिले मात्र नभइकन हामी उपासकको जस्तो हाम्रो आफ्नो कुराहरू राख्नुपर्छ। जस्तो मैले हजुरलाई के भन्छु, यी नै काठमाडौँमै जो पशुपतिनाथ जो त्यो मूर्ति छ, त्यो त सुरु भएको धर्माकरको पालोमा भनेर मैले भेटेको छु। त्यो हाम्रो आफ्नो उसमा धर्माकर जो नेपाल सुरु भयो मुनिको समयमा, त्यहाँ चाहिँ एउटा गाईले मतलब दुध चढाउन गइराख्ने, जहिले पनि घरमा दुध नदिने र गोठालालाई चाहिँ गाह्रो लागेर अप्ठ्यारो त्यो ऊ लागेर पिछा गर्दै जाँदा त्यो दुध चढाउने ठाउँमा उसले त्यो खोतल्यो, खोतल्दाखेरि त्यहाँबाट एउटा ज्योति प्रकट भयो।
हजुर हजुर
त्यो ज्योति प्रकट भयो, जसले त्यो खोतल्यो वास्तवमा ऊ भस्म भएर नाश भयो। त्यो नाश भएपछि त्यसकै छोरो धर्माकर भन्ने मान्छेलाई ल तैँले नेपालको राज्य गरी खा भनेर नेम मुनिले स्थापना गर्नुभएको भन्ने हाम्रो चाहिँ मान्यता छ।
हजुर
हामी यो मान्यता, तर के छ भन्दाखेरि तपाईँ इतिहासको प्रमाण कहीँ लेखिएको छैन, नलेखिए त्यो लेखिए पनि मेटिसक्यो। त्यो हिसाबले चाहिँ जस्तै डाक्टर जगदीश चन्द्रले पनि यसलाई प्रमाण मान्न दिन सक्नु भएन, यो उहाँले आफ्नो चाहिँ आर्टिकलबाट हटाउनु पर्यो। त्यो हिसाबले केही बाध्यात्मक परिस्थितिले गर्दा उहाँले केही सङ्कुचित भएर केही प्रमाण चाहिँ ल्याउनु भएको छ।
हजुर
तर हामी उपासना गर्ने चाहिँ वास्तवमा पशुपतिलाई खोज्ने भने उहाँको गहिराइमा अथवा उहाँको धरातलमा मात्रै टेकेर पशुपति भेटिँदैन। म चाहिँ यो भन्छु, उपासक त्योभन्दा माथि गएर हेर्न सक्नुपर्छ र उपासककै आँखाबाट हेर्नुपर्छ।
हजुर
हामीसँग तीभन्दा अझ बढी चाहिँ
हजुर। अलि सूचनामूलक चाहिँ थियो, सूचनामूलक पनि थियो।
त्यस्तो राम्रो थियो।
साधनागत हिसाबले एउटा साधनाको उन्नतिको निमित्त जुन एउटा उपासनातिर अग्रसर गराउने खाले चाहिँ थिएन, त्यो मैले पनि आफैले अनुभव गरेको हुँ। तथापि पनि अब त्यो एक एउटा आफ्नो दृष्टि पनि होला, आँखा पनि होला, तर धेरै नेपालसँगको होइन, नेपाल मण्डलसँग जुन पशुपतिनाथको सम्बन्धको बारेमा चाहिँ एउटा बृहत ऐतिहासिक जुन विवेचन थियो त्यो चाहिँ मलाई निकै नै मार्मिक लागेर पनि मैले त्यो आर्टिकल, त्यो लेख चाहिँ मैले गरेको थिएँ।
दृष्टि पनि होला।
पाशुपत दर्शनको जुन हामीले वैशिष्ट्यताको बारेमा चर्चा गरिरहँदाखेरि चाहिँ अलिकति यो वैदिक र अवैदिक भनेर पनि गइरहेछ। सामान्यतया तन्त्रलाई त अवैदिक नै भनिराखिया छ। यो अवैदिक दर्शनको रूपमा चाहिँ शैव अथवा विशेष गरी अझै पाशुपत दर्शनलाई, हुन त अरू शिवका अरू शैव मतहरूलाई पनि अवैदिक मत त राखिन्छ नै अधिकतर, तर विशेष गरी अवैदिक भनेर भनौँ न एउटा ठप्पै लगाउने काम चाहिँ पाशुपतलाई भएको देखिन्छ विभिन्न मतमा। अब यो विषयमा चाहिँ किन यो के यसले अवैदिक नै मण्डन गर्न खोजेको हो त कि वैदिकबाट यो सम्भव छैन?
म यसमा भन्छु, यो वैदिकहरूले शिव तत्त्वलाई लामो समयसम्म बुझ्नै सकेनन् भन्छु म। शिव तत्त्वलाई वेदमा चाहिँ इङ्गित नै नगरेको होइन, तर शिव तत्त्वको रोललाई निकै सानो मिनिमाइज गरेर एउटा रुद्र जो रोदनको देवता मात्रै भनेर वेदमा उल्लेख छ र वास्तवमा त्यो नै आखिर पछि शिव तत्त्व भनेर हामीले जान्यौँ। तर अझै पनि वैदिकहरूले के विचार गरेका जो रोदन छ नि, रुद्र छ नि, उनीहरूले साइकोलोजी एउटा पार्ट भनौँ न, रोनी, हाँस्ने, कराउने मध्ये एउटा देवता जसले चाहिँ रुवाइदिन सक्छ, एउटा देवता जसले चाहिँ वास्तवमा रोदन निकाल्न सक्छ। तर उनीहरूलाई थाहा छ नि रुने भन्ने यो जुन आवेग छ नि, यो सबभन्दा महत्त्वपूर्ण आवेग हो, सबभन्दा गहिरो आवेग हो। किन भन्दा मान्छे हाँसो रोक्न सक्छ, रोदन रोक्न सक्दैन।
सक्दैन। हजुर
रोदन जब आयो त्यो भित्र हाम्रो पनि अस्तित्वको एकदम भित्री कुनाबाट आउने आवेग हो रोदन।
हजुर
तर त्यो शिवलाई उनीहरूले रुद्र मात्रै भनेर राखेका छन् त्यहाँ। अब हामी जस्तो अहिले यही भने हामी साइन्टिफिकमा तपाईँले भर्खर भने मैले यो चाहिँ प्राज्ञिक व्यक्तिहरूले चाहिँ अब शिव भन्ने शब्द नै वेदमा नपरेको हुनाले शिव होइन भन्ने खालको किसिमको चाहिँ अज्ञानताले गर्दा शिवलाई धेरै ठाउँमा चाहिँ अपमानित गरिएको चाहिँ त्यो भेटिन्छ।
गरिएको। हजुर
मैले तपाईँलाई अघि नै दक्ष प्रजापति र शिवको कुरा गरेँ। दक्ष प्रजापति जसले सतीदेवीले आफ्नो छोरी नै बिहा गरेर दिएका थिए, तर उनले पनि मानेनन् त्यहाँ। उनी वास्तवमा वैदिक हुन्, उनको नजरले पनि आफ्नो ज्वाइँलाई भन्नु नभन्नु गाली गरेर पछि शिवले अनि देखाउनु भयो आफ्नो पावरलाई, को रहेछ तिम्रा देवताहरू र मेरोमा को रहेछ भनेर जाँदा आखिर उहाँको चाहिँ घाँटी काटेर बोकाको घाँटी जोडेको देखियो। त्यसकारण यो वैदिकहरूको अज्ञानता मान्छौँ शिवलाई चिन्न नसक्नु। तर हालसाल आएर चाहिँ केही ढङ्गले जसरी अथर्ववेद आयो, चौथो वेद आएपछि शिवको र मान्यता यी चिजहरूलाई अझ बढी वैदिकमा चाहिँ आउन खोजेको देख्छु। र म चाहिँ के भन्छ, वैदिकमा शिवको उल्लेखै नभएको मान्दिनँ। जब रुद्रको उल्लेख भएपछि त्यहाँ अवश्य शिवको चाहिँ केही न केही उल्लेख उनीहरूले गर्न खोजेका छन्, टोटली नकार्न सकेका छैनन्।
हुन्छ। हजुर
तर के छ भन्दा एउटा होडबाजीमा आफ्ना देवतालाई ठुलो देखाउने हिसाबले शिवलाई चाहिँ अलिकति तल्लो दर्जा दिँदै चाहिँ अलिकति हेप्दै, किन भन्दा शिव चाहिँ उनीहरूको कल्चर, उनीहरूको संस्कार छ, त्यति मिल्दो जुल्दो संस्कार।
हजुर हजुर
यही पाशुपत दर्शनमा हेर्नु न, मैले अघि नै असामाजिक भने, अब वैदिक दर्शनले समाज यदि चाहिँ बढाएको मान्नुहुन्छ भनेदेखि शैव दर्शनले समाजलाई त्यति गरेको देखिँदैन।
हजुर देखिँदैन।
यो हिसाबले समाजभन्दा इतर देखेर यो शिव र शिवमतलाई अलि होच्याउने घ्याउने काम जान्दछ, त्यो चाहिँ वैदिकहरू अज्ञानता हो।
हजुर हजुर
र वास्तवमा शिवमत पहिलेदेखि नै छ, जहाँदेखि रुद्र छ शिव त्यहीदेखि हुनुहुन्छ।
हजुर।
तर त्यो रुद्र पनि वैदिकहरूले किनभने उनीहरूले शिवलाई चिन्न सकेनन्, एउटा छुट्टै नाम थिए। पछि थाहा भयो कि वास्तवमा त्यो मान्छे शिव रहेछ, त्यो झन् पावरफुल रहेछ भनेको थाहा भयो।
आम्नायको हिसाबले पनि जुन तन्त्रको एउटा जग छ, आम्नाय भनेर हामीले भनिरहेका छौँ। हुन त यो असाध्यै गोपनीय पनि छ, धेरै लामो समयसम्म यो आम्नायको विषयमा धेरै चर्चा गर्नु हुँदैन भन्ने हिसाबले पनि यसलाई गोप्य राखियो। तर आम्नायको हिसाबले पशुपतिको जुन मुखहरू छन् उहाँहरूलाई नै आम्नायको रूपमा पनि ग्रहण गरेको देखिन्छ। एक हिसाबले तन्त्रसँग पाशुपत अथवा पशुपतिको सम्बन्ध भएको पनि देखिन्छ, अथवा पाशुपत सूत्रै हेऱ्यौँ भने पनि पाँचवटा अध्याय भएको, पाँचवटा मुखको पाँचवटा मन्त्र भएको पनि देखिन्छ त्यहाँ।
पाँचवटा अध्याय
त्यो हिसाबले पनि आम्नायको चाहिँ वर्णन गरेको पनि देखिन्छ। त्यसै फेरि प्रत्यक्ष रूपमा भनौँ तन्त्रसँगै सम्बन्धित छ भनेर भन्ने नै पनि स्थिति फेरि नरहेको पनि देखिन्छ। फेरि अब यो विषयमा चाहिँ अलिकति मतभेद देखिन्छ।
यो पनि प्राज्ञिक तपाईँले शब्दको केलाउँदा नभेटेको भन्छु।
हजुर
के भन्दा हरेक तपाईँले तान्त्रिक ग्रन्थ हेर्नुहुन्छ त्यो विशेषतः शिव पार्वती संवादमै लेखिएको छ।
अच्छा, हजुर
जब शिव पार्वती संवाद हेरेपछि पशुपति अथवा शिव पशुपति मत तान्त्रिक कसरी होइन भने हरेक तन्त्र उहाँकै मुखबाट आएको छ।
हजुर
अझ शैव मत त एउटा छ कि हरेक तन्त्र शिवकै पाँचवटा मुखबाट प्रादुर्भाव हुन्छ। जस्तो होइन अघोर मुखबाट प्रादुर्भाव छुट्टै तन्त्रका चाहिँ 17-18वटा क्षेत्र छन् होइन, त्यस्तै चाहिँ वामदेवबाट छन्।
हजुर
त्यसरी चाहिँ हिसाबले सबै तन्त्रहरू 28 29वटा 32वटा जति हो क्यारे तन्त्र शिवकै मुखबाट आएको भन्ने शैव मत पनि छ। अब त्यो बाहेक अब यो जो शैव शाक्तले चाहिँ 64 तन्त्र मान्छन्, 64 तन्त्रमा पनि हरेक संवाद शिवबाटै सुरु भएको छ। भनेपछि शिवले नै जानिरहेको तन्त्र यो जगतमा बाहिर ल्याइदिनु भएको छ उहाँले।
हजुर
यो जगतमा आउनुभन्दा अगाडि तन्त्र शिवभित्रै निहित थियो, त्यो चिज पनि उहाँले पार्वतीलाई फेरि शिव पार्वतीसँग पार्वतीलाई पार्वतीको जिज्ञासा गर्नु तन्त्र त्यस कारण शिवलाई तान्त्रिक होइन भन्नु त्यो मिल्दै मिल्दैन।
समाधान गर्नु।
तर यी भने शब्द प्रमाण खोज्ने यस्तै प्राज्ञिक यो जे छैन अहिलेको, उनीहरूलाई डर लागेर अथवा उनीहरूले नभेटेर थाहा हुँदा हुँदै पनि त्यो उल्लेख गर्न नसकेर यो भएको हो।
हजुर हजुर
तर विहङ्गम दृष्टिले एउटा उपासकको हिसाबले हेर्ने हो भने म त शिव बिनाको तन्त्र त कल्पनै गर्न सक्दिनँ।
हजुर।
र हरेक तन्त्र शिवमै गएर टुङ्गिन्छ। हरेक तन्त्रको साध्य नै वास्तवमा शिव सायुज्यता प्राप्त गर्नु नै हो।
हजुर।
शिव पार्वती शक्तिमा शिवसँग पुग्नु नै तन्त्रको मोक्षको प्रमुख मार्ग हो।
शिवरात्रिको महत्त्वको बारेमा थोरै जानकारी पाउन।
मैले अघि नै पनि भने हाम्रो ज्योतिषहरूले गणना गरेका छन् कृष्ण पक्ष शुक्ल पक्ष, त्यसमध्ये शिव तत्त्व प्रबल रूपमा हामीले यो पृथ्वीमा अनुभव गर्न सक्ने दिन भनेको कृष्ण पक्षको त्रयोदशीको रात्रि, त्रयोदशी चतुर्दशीको भेट हुन्छ, त्यसलाई चाहिँ शिवरात्रि भन्ने चलन छ। यसको महत्त्वमा सामान्य कुरा बताउँदा जो पृथ्वीको पोजिसन, चन्द्रमाको पोजिसन, पृथ्वीबाट चन्द्रमा कस्तो कत्रो खालको देखिन्छ, उता सूर्य कति पुर्याउँछ, यसको एङ्गलले जुन किसिमको ग्राभिटी बन्छ नि, जुन ग्राभिटी, जुन पावर जो बन्छ, त्यो पावर एकदम स्ट्रङ, एकदम शिवको पावर जस्तो त्यस्तो बन्छ। र हामी पनि एक किसिमको, हामी पनि त पशु हौँ नि, शिवको अंश त हौँ नि, हामीले त्यो पावर अनुभव गर्न सक्छौँ।
हजुर, आउँछ नै। हजुर
त्यो अनुभव सहज रूपमा, सजिलो रूपमा चाहिँ अनुभव गर्न सक्ने शिव सायुज्यता हुन नजिक पर्ने हुनाले हामीले त्यस दिनलाई तोक्यौँ। र मैले हजुरलाई भने यो 12वटै चाहिँ शिवरात्रि मान्दा पनि केही हुन्न, किनभने कतिपय शैव साधकहरू 12वटै शिवरात्रिलाई शिवरात्रिको रूपमा पनि मानेको छन्। तथापि नहुँदा पनि गृहस्थीहरूले शिवलाई नबिर्सुन् भनेर एउटा फागुनको शिवरात्रि चाहिँ हाम्रो नेपालमा पनि त्यहाँ सरकारले नै शिवरात्रि भनेर चाहिँ मान्य कायम गरेको छ, बिदा सिदा दिएर एक किसिमले हामीले मान्छौँ।
हजुर हजुर
तर रात्रि त सबै शिवकै हुन्, किनकि यो सृष्टि नै शिवको हो होइन।
शिव हजुर
तर अहिलेपछि हाम्रा आफ्ना माया जालमा, हाम्रा मोह मायामा शिवलाई बिर्सिराखेका हुन्छौँ र त्यो बिर्सिने क्रम पनि नहोस् भनेर वर्षमा कमसेकम एक दिन भए पनि ए शिव हुनुहुन्छ है, उहाँबाटै जगत आएको थाहा पाउनुलाई यो किसिमको हामीले संस्कारमा राखेका मात्रै हौँ।
हजुर
शिवरात्रि हरेक रात्रि शिवरात्रि हो, हरेक दिन शिवको दिन हो, किनभने सृष्टि नै शिवको, तपाईँ पनि शिवको, म पनि शिवको। त्यस कारण शिवरात्रि पनि छुट्टै, अरू रात्रि पनि छुट्टै भनेर यहाँ यसरी चाहिँ गर्ने पनि धेरै त्यही पाशुपत तपाईँको योग गर्नुहुन्छ भने शिवको होइन समीप पुग्दाखेरि हरेक रात्रि पनि शिवको हो, हरेक चिज शिवको, लोक पनि शिवको हो होइन, सृष्टि पनि शिवको, दृष्टि पनि शिवको, तपाईँ पनि शिवको, शिव आफै पनि शिवको, हामी शिवकै लोकमा पुग्छौँ।
हजुर हजुर।
त्यसरी चाहिँ यो पाशुपत सूत्र हेर्नुपर्छ भन्छु।
पाशुपत दर्शनकै बारेमा अलिकति थोरै म फेरि पनि जोड्न चाहेँ। जुन प्रकारको एउटा यो जुन पाँचवटा खम्बा जुन पाशुपत सूत्रले भनौँ, लकुलिसको जुन पाशुपत सूत्र छ त्यसबाट विभिन्न भाष्यकारहरू जन्मिनु भएको छ, देखिएको छ। त्यो हिसाबले हामीले हेर्दाखेरि चाहिँ अलिकति कार्य कारण योग विधि दुखान्त भनिरहँदाखेरि मुख्यतया पाशुपत योगी भनेर भनिरहँदाखेरि त्यो जुन त्यस्तो खाले योगीको बारेमा चर्चा गरिरहँदाखेरि त्यहाँ चर्या विधिहरू त्यहाँ पनि आएको छ। त्यस्तो विधि चर्या ग्रहण गर्नलाई यो आधुनिक समाजमा त्यो सम्भव होला?
यो सही प्रश्न हजुरलाई। एक दुईवटा विधि अचम्म यो अहिले आधुनिक समाजले सिधै ग्रहण, मैले अघि नै भने जस्तो नारीसँग नबोल्नु हो। अहिले त हामी नारीलाई समान भनेर आएको छौँ, हो पनि एक किसिमले होइन, र शैवले पनि मानेको छ। जो अब हजुरले उमा महेश्वर भन्नु नि, त्यो त नारीलाई सम्मान दिएर आएको अर्को चाहिँ सिद्धान्त हो।
हजुर हजुर
पाशुपत मतमा चाहिँ वास्तवमा नारीलाई त्यति दिएको थिएन। त्यो अब लकुलेशले नै लेखेको हो अथवा अन्य अरू कसैले लेखेको, गौरीशले लेखेको होइन, त्यो अर्कै कुरा होला। तर यस्ता यस्ता दुई चारवटा चाहिँ रूढिवादी कुराले गर्दाखेरि त्यति सामाजिक बन्न सकेको छैन। जुन हाम्रो एउटा समाज त ल अफ एट्र्याक्सनमा चल्छ भन्छौँ नि होइन, वास्तवमा पाशुपत मतका यी क्रियाहरू चाहिँ वास्तवमा ल अफ एट्र्याक्सन जो हामीले अहिले जाने तीसँग मिल्दाजुल्दा भएन, त्यो हिसाबले यो त्यति पपुलर भएन, त्यो हिसाबले यो
हजुर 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 भएन। हजुर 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 देखिएन।
सामाजिक देखिएन।
हजुर, यो अघोर मत कतै कतै मैले सुन्नमा आउँछ।
त्यो
अहिले जुन यो अघोर मत छ तन्त्रको, एकदमै भनौँ न अब यो अघोरी भनिसकेपछि त पञ्चमकार होइन सप्तमकारै प्रयोग गर्ने पनि देखिन्छ होइन।
सही कुरा।
उहाँहरूको चाहिँ एउटा सैद्धान्तिक पृष्ठभूमि चाहिँ पाशुपत दर्शनलाई लिने गरिएको भनेर पनि सुनिन्छ। अब अघि पनि अघि कुरो आयो कालामुख र कापालिक जुन आयो, अब उहाँहरूको पनि केही हिसाबले अलिकति अघोरसँग नजिकिएको जस्तो व्यवहार चर्या होइन त्यो पनि देखिन्छ।
हजुर।
के पाशुपत दर्शन र अघोरको के भनौँ न एउटै हो वा त्योबाट अलिकति फरक फरक भएको सम्प्रदाय जस्तो हो कि अघोरी भने कि पाशुपत हुन्?
होइन, अघोरी भने पाशुपत होइन भन्नै मिल्दैन। अघोरीको चाहिँ जसको उपासना गर्छन्, पशुपतिको उपासना गर्छन्।
हजुर
अहिले अझ यसो भनौँ, पशुपति मात्रै नभइकन अघोरी चाहिँ जो सप्तमकार भन्नु हो, पञ्चमकार त जन्म, अघोरी त्योभन्दा बाहेक अर्को दुईवटा मकार पनि समान रूपमा हेर्छन्।
हजुर हजुर
उनीहरू अझ साँच्चै भने अद्वैतवादी भने हामीभन्दा प्रकाण्ड अद्वैतवादी छन् उनीहरू, किनभने उनीहरूको लागि मलमूत्र पनि वास्तवमा त्याज्य होइन, एकदम केही छैन।
केही छैन। हजुर, त्यसमा पनि परमात्मा।
अब यो अघोर मतको इतिहास हेर्दा यो चाहिँ धेरै जसो यो कापालिक मतसँग नजिक देखिन्छ, जो कपाल लिने, कपालमै खाने होइन, र उनीहरू मसानमा बस्ने, मसानवासी।
हजुर हजुर
र भनिहालेँ अब म अघोरी त होइन, म आफ्नो मत अघोरी, तर जो मेरो अघोरी एक दुईजनासँग जो चर्चा भएको छ, भेटेको छु र मेरो अध्ययनले गर्दाखेरि अघोरी मत पाशुपत मतभन्दा बिल्कुल अलग देख्दिनँ म। तर पाशुपत मतलाई अझ यसलाई रिफर्म गर्ने, अझ यसलाई के भन्ने,
परिष्कृत भनौँ।
अझ परिष्कार गर्दै यहाँ चाहिँ त्यो व्रत हुन्छ।
हजुर
12 वर्षसम्म बोल्दैन भने, 12 वर्षसम्म नगर्ने, आफ्नै श्राद्ध गर्ने भनेपछि यो पाशुपत अघोर मत भने चाहिँ पाशुपत दर्शनको अझ के भन्ने अझ ठुलो र एकदमै कडा चाहिँ त्यो मान्यता देख्छु मैले।
हजुर
र अनि अघोरहरूले चाहिँ पशुपति नभइकन मैले देखेको छु भैरव, जो पशुपति एउटा रूप जो अहिलेको युगमा दक्षिण जुन वक्त्रबाट चाहिँ वास्तवमा पशुपतिको चाहिँ तिनवटा स्वरूप आयो भन्छन्, दक्षिणामूर्ति होइन, अघोर र भैरवको स्वरूपमा।
हजुर हजुर हजुर
उनीहरू चाहिँ वास्तवमा हुन त अघोरी भए पनि भैरवलाई प्रधान मान्दै, फेरि भैरवको कथा छुट्टै छ।
हजुर हजुर
भैरवको कथा के छ भन्दाखेरि, भैरवको कथा कहाँदेखि सुरु हुन्छ भन्दाखेरि जब ब्रह्माजीसँग सृष्टि त भइसक्यो, पशुपतिले ब्रह्माजीलाई हराएर सृष्टि गराउनु भयो।
हजुर हजुर हजुर
एकपटक ब्रह्माजीले पनि आफ्नो चाहिँ मतलब के अरे अहङ्कार लागेर मेरो पनि 5वटा शिर छ, शिवको पनि 5वटा शिर छ, म शिवजीभन्दा के कम भन्ने खालको चाहिँ त्यो दिनु भएर शिवजीले चाहिँ नि भैरव प्रकट गर्नुभयो। त्यो भैरव अघोरीहरूले यो कथा भन्छन्, काल भैरव प्रकट गर्नु, काल भैरवले गएर ब्रह्माजीको पाँचौँ शिर चाहिँ काटेर आइदिनु भयो, त्यो ऊर्ध्वमुखको पाँचौँ शिर काटेर आइदिनु भयो। र आएपछि त्यो भैरवको हातमै टाँसिरहेको किन ब्रह्म हत्या थियो त्यो।
हजुर
अनि त्यहाँ के हो भन्दाखेरि त्यो तिम्रो हातमा लागेको जो शिर जुन ठाउँमा जाँदा, जुन ठाउँमा पुग्दा चाहिँ हातबाट छुट्छ, त्यो ठाउँमा तिमी स्थापित हुनुभन्दा ती काल भैरव डुल्दै डुल्दै जाँदा काशी बनारसमा पुगेपछि जहाँ काल भैरव पीठ छ त्यहाँ जाँदा चाहिँ त्यो ब्रह्माको शिर छुट्यो, चाहिँ त्यो गङ्गाको किनारमा पुगेपछि ब्रह्माको शिर, त्यसो भएर काल भैरव पीठ त्यहाँ स्थापना भयो भनेर यसरी अघोरीहरूले यो कथा हाल्दै आएको छन्। र उनीहरू काल भैरवको अथवा भैरवको उपासना धेरै गर्छन्। र उनीहरूको भनाइ पनि वास्तवमा भैरव त शिवकै रूप हो, उनलाई पशुपतिकै रूप हो, तर हाम्रो उपासना चाँडै ग्रहण गर्ने, छिटै चाहिँ वास्तवमा खुसी भइदिइहाल्ने खालको हो नि त। भोलेनाथ आफै खुसी हुनुहुन्छ।
हजुर
त्यसो भने भैरव रूप चाहिँ दुष्टको लागि विकराल हुने र भक्तको लागि एकदमै चाहिँ अनुग्रहित हुने भएर अघोरहरू लुकेर भनौँ अथवा लुकेर नभनौँ, कुनै ट्रिक गरेर भनौँ चाहिँ अझ पशुपतिभन्दा पनि भैरवको उपासना गर्दै पशुपतिसम्म पुग्ने, भैरव मार्फत पशुपतिसम्म पुग्ने उसमा लागेका छन्।
हजुर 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 पुग्ने गरी हजुर
र उनीहरूले चर्याहरू पनि निकै कडा कडा, वास्तवमा अघोरी चर्या चाहिँ एक किसिमको क्लिष्ट र कष्टप्रद नै चर्या छ।
हजुर
तर मैले देखेको छु जस्तो पशुपतिमा केही विभेदहरू त्यहाँ चाहिँ अलग, जस्तो महिलासँग नबोल्नु भन्ने पाशुपतको सूत्र छ, तर मैले अघोरीमा महिलाहरूको प्रवेश भेटेको छु, महिला अघोरीसम्म भेटेको छु मैले।
हजुर
त्यस कारण केही पाशुपत मतका केही परम्पराहरू उनीहरूले उलाढ पालट गर्दै त्यसलाई परिष्कृत गर्दै चाहिँ आएका छन्।
हजुर। अन्त्यमा यो साउन जुन शिवरात्रि चल्दैछ, यो अवसरमा चाहिँ हजुरको तर्फबाट शिवरात्रिको महत्त्व त अघि हामीले हजुरले भनि नै हाल्नुभयो, केही आशीर्वचन हामी जीव समुदायलाई।
आहा, यो पशु मैले अघि नै भने यो शैव मत भनेर नाम दियो, तर पशुपतिलाई हामी नाथहरू पनि होइन, आदिनाथ नै पशुपति हुनुहुन्छ, हामीले पनि नाथको रूपमा मान्छौँ, जस्तै अघोरीले भैरव रूपमा मान्छौँ र उहाँबाटै सृष्टि सुरु भएको मान्छौँ। र सकिन्छ वर्ष दिनै 365 दिनमै उहाँको अनुग्रह मान्दै ठान्दै जीवन जिउने र आफ्नो चर्या बनाउने र सकेसम्म लोक कल्याण सबभन्दा, किनभने सबभन्दा ठुलो लोक कल्याण त भोलेनाथले जसले सृष्टि गर्यो उहाँको जति वास्तवमा लोक कल्याण कसरी गर्यो, लोक नै उहाँले बनाउनु भएको होइन।
हजुर हजुर हजुर
त्यस कारण उहाँले गर्नुभएकै त्यो पथमा केही सक्न सक्छ हामी पनि गर्दै जाउँ, लोक कल्याण गर्दै जाउँ, गर्दै के अरे यसरी चाहिँ जनकल्याण हुँदै जाओस्, उहाँकै सृष्टि हो, उहाँको सृष्टि सेवा गर्दै जाउँ भन्ने चाहिँ एउटा हो भनेदेखि यदि सकिँदैन भने पनि यस्तै अवसर पारेर शिवरात्रिका अवसरहरू हुन त 12वटा छन्, भए पनि कमसेकम दुईवटा मात्रै भए पनि हामीले उहाँलाई सोधौँ। र किनभने हामी पशुपतिको देश हौँ भन्ने हाम्रो एकदम पुरातनता नै पशुपतिनाथबाटै सुरु हुन्छ, अरू अरू कसैसँग छैन यो विशेषता, हामीसँग छ।
हजुर हजुर
हामीले पशुपतिनाथ जति उजागर गरे पनि हुन्छ विश्वमा, त्यो अरूले मान्न जस्तो होला। अब जस्तै सगरमाथा जुन ढङ्गले नेपालमा अहिले राजनीतिमा सगरमाथालाई एक किसिमले उनीहरूले क्यास, म क्यास त भन्दिनँ, पशुपतिनाथलाई क्यास गरौँ त भन्दिनँ, सगरमाथालाई अगाडि लिएका छन्। यता अब गौतम बुद्धको लुम्बिनी पनि हो नि त, लुम्बिनी पनि बन्न खोजेको अहिले 40-50 वर्ष पछाडि नै यो विकास भएको, तर पनि लुम्बिनीलाई पनि अगाडि बढाएको छन्। तर पशुपतिनाथलाई चाहिँ त्यसरी अगाडि बढाएको छैन। पशुपतिनाथ झन् पुरातन, झन् प्राचीन हुनुहुन्छ, सकिन्छ भने पशुपतिनाथलाई बढाउँ। तर यदा कदा चाहिँ कहिलेकाहीँ देखिन्छ पनि, किन भन्दा मल्लकै राजाहरू हजुरकै आलेख पनि आयो, कतिपय मल्ल राजाहरू आफैलाई पशुपति भट्टारक पनि भन्थे, पशुपतिको सिक्का पनि चलाउँथे। यस्तो गरेर जनमानसमा पशुपतिको एक किसिमको अभ्यास छोडेका पनि छन् समय समयमा, तर त्यो फेरि लुप्त हुँदै आइरहेको छ। मैले हजुरले भने कमसेकम राज परिवार हुँदासम्म शाहवंशी राजाहरूले पनि पशुपतिनाथले हामी सब कल्याण गरौँ भनेर पशुपतिनाथलाई बिर्सिन दिएका थिएन। अब कति हदसम्म पशुपतिनाथ सेवा शुश्रूषा त्यो अर्कै कुरा, तर कहीँ न कहीँ पशुपतिनाथलाई चाहिँ ल्याएर एक किसिमको सम्झनामा राखिराखेका थिए। अब अहिले वास्तवमा यो जुन अब गणतन्त्र जो आएपछि पशुपतिनाथलाई अझ चाहिँ मतलब बिर्सिन खोजेको जस्तो देखिन्छ। हुन त कहिलेकाहीँ अब यो अहिलेकै हाम्रो प्रधानमन्त्री, अघिल्लो चाहिँ प्रधानमन्त्री हुँदा त्यहाँ चाहिँ सुनको जलहरी हाल्ने कारणले धेरै चर्चा पायो।
हजुर हजुर
अब त्यसको त म सराहना गर्थेँ कमसेकम उहाँले कमसेकम पशुपतिनाथ गर्नुभयो, तर पशुपतिनाथको चाहिँ मा चाहिँ सुनको जलहरी चढाउने मान्छेले चाहिँ म के भन्छु, दुल्लुमा गएर उहाँले चाहिँ त्यो पेट्रोल उत्खनन गर्ने नाममा त्यहाँको दुल्लुको सम्पदा परम्परा नाश गर्ने काम गर्न खोज्नुभएको हो कि जस्तो पनि लागिरहेछ। यसरी चाहिँ दोधारे काम नगरौँ होइन। जो मान्छेले पशुपतिनाथमा चाहिँ त्यो चढाउँछ र मैले एकदम देशको यत्रो ढुकुटी गरेर भयङ्कर ठुलो काम गर्नुहुन्छ, उसले दुल्लुमा दिएर चाहिँ सम्पदा नाश गर्ने चाहिँ काम गर्नु खोज्दै जस्तो लागेको छ। यसरी चाहिँ अब जनमानसले कति बुझेका छन् छैनन्, यस्ता दुई धारे चाहिँ वास्तवमा राजनीतिकबाट चाहिँ अस्तित्व बचाउँ र वास्तवमा मिल्छ भने पशुपतिनाथको अझै धेरैभन्दा धेरै चाहिँ प्रचार प्रसार लाउँ, किनभने यो हाम्रो अस्तित्वको छ, हामी पशुपतिनाथबाट नै बनेका हौँ है। हाम्रो डिएनए भन्छ नि अझ अहिलेको डिएनए नै पशुपतिनाथबाट बनेको छ।
हजुर हजुर हजुर
त्यस कारण आफ्नो डिएनएलाई चिनौँ, आफ्नो कुललाई चिनौँ, आफ्ना मूललाई चिनौँ र कुल परम्परा मूल परम्पराको जगेर्ना गरौँ भन्दै म चाहिँ आफ्नो भनाइ यदि आज्ञा दिनुहुन्छ यही टुङ्ग्याउन चाहन्छु।
हजुर चिनौँ। हजुर।
हस्त नमस्कार।
आदरणीय श्रोता, आज हामीले पाशुपत दर्शनको विषयमा र भगवान पशुपतिनाथ लगायत अन्य महत्त्वपूर्ण विषयमा पनि हामीले चर्चा गर्ने अवसर पायौँ। यो अवसरको निमित्त म श्रद्धेय योगी पिताम्बरा, जो कपिलानी सिद्ध परम्पराका सिद्धहस्त हुनुहुन्छ, गुरु हुनुहुन्छ, उहाँको सामिप्यमा रहेर आज हामीले यो कार्यक्रम सञ्चालन गर्ने अवसर पायौँ। उहाँलाई हृदयदेखि नै हार्दिक नमन गर्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु र हजुरहरूलाई जानकारी गराउँ, यो सुमिरन एफएम मार्फतबाट हामीले हरेक दिन बिहान 6:30 देखि 7:30 सम्म र बेलुका 7 देखि 8 बजेसम्म अध्यात्म सुमिरन कार्यक्रम चर्चा गरिरहेका छौँ। त्यो श्रृङ्खलाबद्ध रूपमा हामीले विभिन्न विषयहरूमा, आध्यात्मिक विषयहरूमा रहेर हामीले महत्त्वपूर्ण चर्चा गर्ने गरिरहेका छौँ। सो कार्यक्रमको विषयमा यहाँहरूमा केही जिज्ञासाहरू पहिला त म सुनिदिन आग्रह गर्दछु र सुनिसके पश्चात त्यो कार्यक्रममा केही सुधार गर्नुपर्ने कुराहरू केही छन् वा हजुरहरूलाई लागेको कुरा केही विषयहरू छन् जुन कुरा समेट्नुपर्छ जस्तो लाग्छ भने हजुरहरूले हामीलाई निसङ्कोच रूपमा हाम्रो एफएममा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र अन्तिममा एउटा जानकारी गराउँदै आजको कार्यक्रमबाट म बिदा माग्ने अनुमति माग्छु। त्यो भनेको साउन शिवरात्रि, हामीलाई दुईटा शिवरात्रि थाहा छ। मूलत एउटा शिवरात्रि, अघि हुन त शिवरात्रि कतिवटा हुन्छन् भन्ने कुरा त गुरुले भनिसक्नु भएको छ, तथापि पनि मूलत दुईटा शिवरात्रि, त्यो मध्येमा पनि अहिले जुन श्रावण शिवरात्रि चलिरहेको छ, यो श्रावण शिवरात्रि चल्ने भएकै कारणले श्रावणलाई चाहिँ विशेष गरी शिवको महिनाको रूपमा पनि हामीले चिन्ने गरेका छौँ। र यो अवसरमा दश महाविद्या सिद्धपीठ बुढानिलकण्ठ वडा नम्बर 1 मा अवस्थित दश महाविद्या सिद्धपीठमा विशेष महास्नानको कार्यक्रम रहेको छ। हामी यो पर्वमा हवन अनुष्ठान शिव साधकहरूद्वारा विशेष कार्यक्रम हुन्छ। यो कार्यक्रमभन्दा पनि विशेष पूजन महाभिषेक कार्यक्रम हुन्छ। यो कार्यक्रममा हजुरहरू सरिक हुनको निमित्त म यहीँबाट आमन्त्रण गर्दै आजको कार्यक्रमबाट बिदा माग्ने अनुमति माग्छु र फेरि पनि आजको कार्यक्रममा उपस्थित भइदिनु भएकोमा म श्रद्धेय गुरु योगी पिताम्बरालाई हृदयदेखि नै नमन गर्न चाहन्छु। अलख निरञ्जन, अलख निरञ्जन, अलख निरञ्जन आदेश।